मेरो आफ्नो व्यक्तिगत हिसाबले म अधिकांश समय सरकारको कामकाजमै छु, सरकारी कामकाजमै छु र प्रत्येक दिन मन्त्रालयमा चाहिँ मन्त्रालयको काम र सरकारको काम गरिराखेको छु। र बिहान बेलुका र अन्य समयमा जुन सार्वजनिक कार्यक्रम र सार्वजनिक कामहरूमा गइन्थ्यो त्यो चाहिँ अहिलेलाई पूर्ण रूपबाट स्थगित गरिएको छ। खास गरेर कोरोनासँग सम्बन्धित मिटिङ, बैठक र त्योसँग सम्बन्धित चाहिँ कार्यक्रमहरू र प्रदेश सरकार सञ्चालनसँग सम्बन्धित कार्यक्रमहरू मन्त्रालयमा हुने गर्छन् र अन्य बैठकहरू हुने गर्छन्। यसैमा समय बितेको छ। जे होस्, लकडाउनमा निवासमै बसिराख्नुपर्ने बाध्यता छैन। कोरोनासँग सम्बन्धित विभागीय जिम्मेवारीको हिसाबले मेरो अलिकति कम जिम्मेवारी छ। खास गरेर सरकार सञ्चालनसँग र चाहिँ सरकार सञ्चालन र मन्त्रालयको कामसँग अब अहिले आर्थिक वर्षको अन्तिम अन्तिम तिर हामी छौँ। यो आर्थिक वर्षको अन्तिमसम्म जाँदाखेरि समग्र चाहिँ बजेट कार्यान्वयनको प्रक्रियाको कुरा, नयाँ बजेट थालनीको कुरा र नियमित आर्थिक मामिला मन्त्रालयले गर्नुपर्ने काममा मेरो अलिकति बढी व्यस्तता छ र कोरोनासँग सम्बन्धित कार्यक्रममा तुलनात्मक रूपबाट अन्य मन्त्रीज्यूहरूभन्दा मेरो अलिकति कम जिम्मेवारी छ। होइन, म कोरोना चाहिँ प्रदेशको कोरोना नियन्त्रण र चाहिँ रोकथामको निर्देशक समितिमा पनि छु र त्यो समितिले बनाएको चाहिँ खास गरेर स्थानीय तहसँगको समन्वय गर्ने र अनुगमन गर्ने समितिको उपसमितिको संयोजक पनि छु र कोरोना कोष सञ्चालनको निम्ति जनसुरक्षा कोष भनेर हामीले बनाएका छौँ। जनसुरक्षा कोष सञ्चालनको चाहिँ जिम्मेवारी पनि छ। योसँग सम्बन्धित कामहरू र चाहिँ नियमित कोरोनासँग सम्बन्धित मन्त्री परिषदले गर्नुपर्ने निर्णयहरूमा मेरो उपस्थिति चाहिँ अनिवार्य हुन्छ। ती कामहरूमा म संलग्न रहन्छु। अब कोरोनाको चाहिँ प्रवेश भइसके पछाडि हाम्रो प्रदेशका अधिकांश चाहिँ आयोजना, विकास आयोजनाहरू ठप्प जस्तो भइसकेको छ। खास गरेर हामीले चाहिँ दोस्रो चौमासिकसम्म को खर्च र चाहिँ त्यसको भौतिक प्रगति हेर्दा हामी निकै उत्साहित थियौँ र त्यति मात्रै होइन, हामी देशकै सबैभन्दा राम्रो पुँजीगत खर्च गर्ने सरकारको रूपमा पनि हामीले आफूलाई उभ्याएका थियौँ। तर जब चाहिँ कोरोनाको चाहिँ ले प्रवेश पाइसके पछाडि अथवा देश लकडाउनतिर गइसके पछाडि हामीलाई निकै ठुलो सेटब्याक भएको छ र अहिले चाहिँ हामीसँग भौतिक प्रगतिको अलावा वित्तीय प्रगतिको स्थिति पनि लगभग लगभग शून्य जस्तै अवस्थामा छ। तर यो बिचमा पनि हामीले प्रदेशको अत्यन्तै महत्त्वपूर्ण आयोजनाहरू, ठुला आयोजनाहरू र अहिले बर्खाले चाहिँ असर गर्ने खालका आयोजनाहरूलाई हामीले सुचारू गर्ने गरी चाहिँ प्रक्रिया अगाडि बढाइराखेका छौँ। त्यसो हुँदाखेरि चाहिँ कोरोनाको बिचमा पनि केही हाम्रा चाहिँ पुँजीगत कामहरू र विकास निर्माणका कामहरू अगाडि बढ्छन्, तर जुन उत्साह र जुन गतिमा चाहिँ प्रदेशको विकासको काम अगाडि बढेको थियो र त्यो गतिमा चाहिँ पुँजीगत खर्च भइरहेको थियो, स्वाभाविक रूपमा यसको प्रभाव त पर्ने नै भयो। होइन, यसमा दुईवटा कुरा छ। पहिलो कुरा हामी चाहिँ पहिलो अर्थात् चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको एकदम उत्तरार्धतिर हामी पुगिराखेका छौँ। त्यस कारणले गर्दाखेरि हामी यही लकडाउनकै परिस्थितिमा पनि कसरी पुँजीगत खर्च बढाउने र चाहिँ चालु आर्थिक वर्षमा सरकारले छुट्याएका बजेट कार्यक्रमहरूलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरा पनि हामीले सँगसँगै अगाडि बढाइराखेका छौँ। र आगामी आर्थिक वर्षको चाहिँ बजेटको तयारीको निम्ति हामी सामान्य स्रोत अनुमान गर्ने, राजस्व परामर्श समितिहरूको बैठक बस्ने र चाहिँ आयोजनाहरूलाई अब कसरी अगाडि बढाउन सकिन्छ भन्ने बारेमा प्रारम्भिक छलफलमा मात्रै हामी सुरुवात गर्दैछौँ। र मैले भन्ने कुरा के छ भने अझै पनि कोरोनाले त समग्र चाहिँ देशको अर्थतन्त्र र समग्र विश्वको अर्थतन्त्र र विश्व व्यवस्थामाथि नै पर्ने प्रभावहरू के हो, यो पूर्ण रूपबाट अहिले आङ्कलन हुन सकिरहेको छैन। यसका पूर्व अनुमानहरू त छन्। यी सबै चिजहरूलाई अनुमान गरेर आगामी बजेट कसरी तर्जुमा गर्ने भन्ने प्रारम्भिक छलफलमा मात्रै यतिखेर हामी छौँ।
लकडाउन लम्बियो भने त बजेट सम्भवतः अध्यादेशबाटै आउँछ होला।
अहिले हामीले त्यति पर कल्पना गरिसकेका छैनौँ। हामी चाहिँ लकडाउन लम्बे पनि चाहिँ हामी सम्भवतः वैशाखभरिमा लकडाउनको अन्त्य भयो या चाहिँ जेठको 15सम्म लकडाउनको अन्त्य भयो भने पनि हाम्रा चाहिँ प्रदेश सभाका नियमावली या चाहिँ हाम्रो मौजुदा कानुनहरूलाई कतिपयलाई निलम्बन गरेर भए पनि हामीले प्रदेश सभाबाटै बजेट ल्याउने तयारीलाई नै हामीले प्राथमिकतामा राख्नुपर्छ। त्यहीबाट हामीले सोचिराखेका छौँ। त्यही मैले भने हाम्रा चाहिँ नियमावली अथवा संसद सञ्चालनका नियमावली होस् या चाहिँ हाम्रो आर्थिक कार्यविधि ऐन होस्, यी ऐनहरूलाई कतिपय धाराहरूलाई निलम्बन गरेर अलि संक्षिप्तमा छोटो ढङ्गबाट संसदमा बजेट प्रस्तुत गर्ने र पारित गर्ने बाटोहरू पनि छ। र पनि हामी कोरोना नियन्त्रण हुन्छ र यसको जोखिमलाई अन्त्य गरेर संसदबाट नै हामी बजेट ल्याउने भन्दा बाहेक अरूतिरबाट अहिले सोचिसकेका छैनौँ। यसका थुप्रै विकल्पहरू छन्। विकसित राष्ट्रहरूमा भर्चुअल संसदको भर्चुअल मिटिङ राख्न पनि सकिन्छ हामीले, या चाहिँ त्यो पनि उपाय नभएर चाहिँ हामी अध्यादेशको बाटो पनि जान सकिन्छ। यी थुप्रै विकल्पहरू छन्, ती विकल्पहरूको बारेमा सामान्य ध्यान मात्रै छ हाम्रो। तर हाम्रो जोड र हाम्रो कोसिस चाहिँ अहिले कोरोनाको अन्त्य हुन्छ, त्यो जोखिम न्यूनीकरण भइसकेपछि संसदबाटै बजेट ल्याउँछौँ भन्ने कुरामा हामी अहिलेसम्म चाहिँ विश्वस्त छौँ। होइन, हामीले यहाँभन्दा अगाडि नै 12वटा शीर्षकमा खास गरेर अर्थ विविधमा रहेको, त्यस पछाडि सवारी साधनमा रहेको, मिटिङ बैठक, भ्रमण, तालिम अनि फर्निचर अनि कम्प्युटर खरिद जस्ता चाहिँ विभिन्न चाहिँ अध्ययन भ्रमणसँग सम्बन्धित विभिन्न खर्चहरू गरेर झन्डै 12वटा शीर्षकमाको चाहिँ झन्डै झन्डै 5 अर्बभन्दा माथि दायित्व रहने शीर्षकको बजेटलाई हामीले रोका गरिसकेका छौँ। र त्यस पछाडि अहिले हामीले सबै मन्त्रालयहरूलाई यस वर्षको चालु आर्थिक वर्षमा हामीले छुट्याइएका अर्थात् विनियोजन गरिएका बजेटहरू कुन कुन शीर्षकका बजेटहरू खर्च गर्न सकिँदैन, हामीलाई वैशाख 15 भित्र चाहिँ खर्च गर्न नसक्ने शीर्षकको बजेटहरू चाहिँ समर्पण गर्ने र अर्थ मन्त्रालयमा फर्काउने गरी चाहिँ सबै मन्त्रालयहरूलाई पत्राचार भइसकेको छ र सबै मन्त्रालयहरूले अहिले यसमा अध्ययनमा हुनुहुन्छ। र आजदेखि मुख्यमन्त्री कार्यालयमा बजेटको चौमासिक बजेटको चाहिँ एउटा के अरे दोस्रो चौमासिकको चाहिँ समीक्षा पनि सुरुवात भएको छ। मेरो विचारमा सबै मन्त्रालयहरूले चालु आर्थिक वर्षमा विनियोजन भएका बजेट तथा कार्यक्रमहरूको खर्च नगर्ने शीर्षकको बजेट यही वैशाख 15 भित्र चाहिँ समर्पण गरिसके पछाडि हामी बाँकी कार्यक्रमहरूलाई चाहिँ तदारुकताका साथ अगाडि बढाउने प्रयत्न गर्छौँ। हामीले झन्डै 2-2.5 करोडदेखि 1.5 अर्बसम्मको झन्डै 300वटा भन्दा माथिका चाहिँ हामीले बहुवर्षीय स्वीकृति प्राप्त आयोजनाहरू सञ्चालन भएका छन् र चाहिँ अरू सयौँको सङ्ख्यामा हाम्रो वार्षिक अर्थात् वार्षिक कार्यक्रमहरू पनि नियमित रूपमा सञ्चालन भइरहेका छन्। यहाँबाट चाहिँ राम्रो प्रतिफल प्राप्त हुन्छ र राम्रो पुँजीगत खर्च हुन्छ भन्ने हाम्रो जुन अपेक्षा थियो, कोरोनाले गर्दाखेरि स्वाभाविक रूपमा यसमा राम्रो ठुलो एउटा ग्याप भएको छ। त्यस कारणले गर्दाखेरि अहिले हामीले चाहिँ चालु आर्थिक वर्षमा जे कार्यक्रमहरू अगाडि बढाएका छौँ, साना मसिना खुद्रा र प्रभावकारी नठहरिएका कार्यक्रमहरू बाहेक अन्य कार्यक्रमलाई निरन्तरता दिनुपर्ने बाध्यता हामीलाई छ एकातिर भने, दोस्रो चाहिँ कोरोनाले समग्र अर्थतन्त्र समाजमा चाहिँ एउटा सामाजिक विकासमा पर्ने प्रभाव र असरलाई समेत हामीले मूल्याङ्कन गरेर र चाहिँ धेरै ठुलो मतलब वैदेशिक रोजगारीमा गएका मान्छेहरू पनि चाहिँ फर्किने अथवा रोजगार गुमाएर फर्किने, यहीँ पनि कतिपयले रोजगार गुमाउने कुरा चाहिँ अहिले लगभग लगभग त्यो सङ्केत हामीले प्रशस्तै पाइरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले रोजगारीलाई केन्द्रित गर्ने कुरा, मान्छेलाई व्यावसायिक बनाउने कुरा र चाहिँ हामीले चाहिँ कोरोनाको कारणले रोजगारी गुमाएकोहरूलाई फेरि रोजगार प्रदान गर्ने कुरालाई पनि प्राथमिकतामा राखेर र सँगसँगै अहिले शिक्षा र स्वास्थ्य चाहिँ यति महत्त्व देखियो, खास गरेर स्वास्थ्य क्षेत्र यति महत्त्व देखियो, निजी क्षेत्रले चलाएको अस्पतालहरूको हालत पनि तपाईँहरू सबैले चाहिँ समाचारमा विभिन्न माध्यमबाट सम्प्रेषण गरिसक्नु भएको छ। त्यस कारण स्वास्थ्य क्षेत्रको जिम्मा अब राज्यले लिनुपर्छ भन्ने मान्यता यो कोरोनाले झन् स्थापित गरेको छ। त्यस कारणले गर्दाखेरि हामी शिक्षा स्वास्थ्य क्षेत्रमा लगानी बढाउँछौँ, हामीले अहिले उत्पादनमा हामीले जोड दिन्छौँ, रोजगारी गुमाएकाहरूलाई चाहिँ फेरि रोजगारी दिने कुरा र चाहिँ अहिले कोरोनाद्वारा चाहिँ बिग्रेको अर्थतन्त्रलाई पुनः उकास्ने गरी बजेट चाहिँ केन्द्रित गर्छौँ। होइन, यसमा दुईवटा हामी अनुत्पादक क्षेत्रमै हामीले त्यति धेरै बजेट विनियोजन गरेको मलाई लाग्दैन। खास गरेर मैले अघि पनि भने अहिले चालु आर्थिक वर्षमा नियमित प्रक्रियाका चाहिँ चालु खर्चहरू जुन जुन शीर्षकमा अहिले खर्च आवश्यक छैन र त्यो शीर्षकमा काम गरिराख्नु परेन, ती शीर्षकहरूको बजेट रोका हामीले गरिसकेका छौँ। दोस्रो कुरा, कोरोना जुन एउटा विशिष्ट समस्याको रूपमा हामी कहाँ आयो, यो कोरोनालाई रोकथाम गर्न र नियन्त्रण गर्नको निम्ति आजैको दिनमा हामीलाई बजेटको या रकमको त्यति धेरै अपर्याप्तताको कारणले गर्दाखेरि कोरोना नियन्त्रणमा त्यस्तो प्रभाव परिसकेको अवस्था होइन। र अहिले चर्चा के भइरहेको छ भने खास गरेर चाहिँ निर्वाचन क्षेत्र विकास कार्यक्रम अथवा संसद विकास कार्यक्रम पनि विगतमा यसलाई भनिरह्यो, यो कोषको पैसा चाहिँ कोरोनामा जम्मा गर्नुपर्छ भन्ने खालको कुरा पनि आयो। त्यसको उदाहरण चाहिँ भारतको चाहिँ संसद विकास कार्यक्रम निलम्बन गरिएको कुरालाई नै उदाहरण दियो, तर त्यो बिल्कुल फरक हो। भारतमा भर्खर 2-2.5 महिना हुँदैछ बजेट ल्याइएको, त्यो कार्यान्वयनको प्रक्रियामै नगइसकेपछि त्यसलाई निलम्बन गर्नु त्यति अनौठो भएन, गाह्रो भएन, एउटा कुरा। दोस्रो कुरा, हामीले 9 महिना अगाडि बजेट ल्याइसकेका छौँ। 9 महिना अगाडि बजेट ल्याइसके पछाडि आजको दिनमा कार्यान्वयन प्रक्रियामा गइसकेको चाहिँ निर्वाचन क्षेत्र विकास कार्यक्रम चाहिँ अहिले हामीले निलम्बन गर्ने या चाहिँ त्यसलाई चाहिँ त्यो पैसालाई चाहिँ कोरोना कोषमा उपलब्ध गराउनु पर्ने जुन कुरा उठिएको छ, सामाजिक सञ्जालमा र फेसबुकमा के कुरा लेख्दाखेरि धेरै मान्छेले रुचाउँछन्, मन पराउँछन् र चाहिँ त्यो आधारमा तर्क गर्दाखेरि चाहिँ मान्छेले रुचाउँछन् भन्ने कुरालाई म मुख्य ठान्दिनँ। अहिलेको अवस्थामा संसद विकास कार्यक्रम अथवा निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम चाहिँ अहिले तत्काल चाहिँ हामीले परिमार्जन गरिहाल्न सकिने या स्थगित गर्न सकिने अवस्थामा छैन। त्यो स्थानीय तहले कार्यान्वयनको प्रक्रियामा अगाडि बढाइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि चाहिँ जुन जुन कार्यक्रमहरू उहाँहरूले कार्यान्वयन गर्न सक्नुहुन्न त्यो स्वतः भोलि प्रदेशको सञ्चित कोषमा फिर्ता हुने प्रावधान पनि छ। त्यसो भइसकेपछि अहिले हामीले चाहिँ कोरोना कोषको निम्ति हामी विविध जुनसुकै क्षेत्रमा भए पनि पर्याप्त रकम हामी छुट्याउँछौँ। अहिले निर्वाचन क्षेत्र विकास कार्यक्रम स्थानीय तहमा गइसकेको र स्थानीय तहले कार्यान्वयनमा लगिसकेको कारणले गर्दाखेरि यसलाई फेरि हामीले अहिले संशोधन गर्ने या चाहिँ योमाथि पुनर्विचार गर्न सक्ने अवस्था छैन। तर आगामी दिनको कार्यक्रममा यस्ता कार्यक्रमहरूलाई भन्दा पनि प्रदेशले प्राथमिकता प्राप्त आयोजनाको रूपमा अगाडि सारेका कार्यक्रमहरूलाई प्राथमिकता दिनुपर्छ। कोरोनाले चाहिँ बिगारेको अथवा कोरोनाले ध्वस्त बनाएको अर्थतन्त्रलाई उठाउने कार्यक्रमलाई प्राथमिकता दिनुपर्छ र शिक्षा र स्वास्थ्य जस्तो क्षेत्र जो राज्यले चाहिँ अनिवार्य रूपमा जिम्मा लिनुपर्ने क्षेत्र हो, यस्तो क्षेत्रलाई प्राथमिकता दिएर अन्य सहायक क्षेत्रहरूलाई चाहिँ अब हामीले न्यूनीकरण गर्दै लैजानुपर्छ। तर यसपालिको चालु कार्यक्रममा हामीले तत्काल संशोधन गर्न सकिने अवस्थामा हामी छैनौँ। होइन, त्यसमा हामीले सुरुवातमै चाहिँ निर्देशक समितिको बैठक बसेर कोरोना कोष बनाइसकेपछि हामीले 10 करोड रुपियाँ प्रदेश सरकारको तर्फबाट र बाँकी अन्य सबैलाई हामीले सहयोगको अपिल गऱ्यौँ र जनसुरक्षा कोष भनेर हामीले स्थापना गऱ्यौँ। त्यसको उद्देश्य पनि प्रदेशमा रहेको कोरोना नियन्त्रणसँग सम्बन्धित सबै कार्यक्रमहरू अगाडि बढाउने र राहत र चाहिँ कोरोना नियन्त्रणको निम्ति स्थानीय तहलाई सहयोग गर्ने भन्ने नै उद्देश्य त्यसले बोकेको थियो। त्यसरी हेर्दाखेरि अहिले हामीले चाहिँ त्यस पछाडि लगत्तै हामीले के गर्यौँ, निर्देशक समितिको बैठक बसेर भने सबै स्थानीय तहलाई राजस्वबाट उठेको रकमबाट होस् अथवा राजस्व बाँडफाँडबाट आएको चाहिँ रकमबाट होस् या समानीकरण अनुदानबाट प्राप्त रकमबाट होस्, त्यति मात्र होइन, जुनसुकै आयोजनाको रकम भए पनि रकमान्तर स्रोतान्तर गरेर लगत सङ्कलन गरेर चाहिँ केन्द्रीय मापदण्ड अनुसार चाहिँ राहत वितरण गर्नुहोस् र तपाईँहरूले चाहिँ भोलि त्यसको स्रोतको चाहिँ भर्ना, त्यो स्रोतको भर्ना चाहिँ प्रदेश सरकार र केन्द्रीय सरकारको कोषबाट उपलब्ध हुनेछ भनेर हामीले सर्कुलर गरिसकेका छौँ। र त्यो सर्कुलर गरिसके पछाडि पनि कतिपय ठाउँमा प्रदेशले के दियो, केन्द्रले के दियो, यो सबै सरकारले राहत दिने होइन। हामीले एकद्वार प्रणालीबाट स्थानीय सरकार अझै वडाध्यक्षबाट चाहिँ वितरण गर्ने भन्ने हाम्रो केन्द्रीय एउटा कार्यविधि र मापदण्ड तय भएको छ। उहाँले जुनसुकै कोषबाट खर्च गरे तापनि त्यसको स्रोत भर्ना गर्ने जिम्मेवारी प्रदेश र केन्द्रीय सरकारको हो र त्यो कोषबाट उपलब्ध हुन्छ। त्यस कारणले गर्दा अहिले आउँदैन कि भनेर उहाँहरू आतङ्कित भइरहेको अवस्थामा हामीले अहिले महानगरलाई 20 लाख, उपमहानगरलाई 15 लाख, दुईटा उपमहानगर छ, दुईटालाई 15 लाख, नगरपालिकालाई 10 लाख र गाउँपालिकाहरूलाई 5-5 लाखको दरले जिल्ला समन्वय समितिलाई पनि चाहिँ अनुगमन खर्च भनेर 5-5 लाख रुपियाँ हामीले सुरक्षा संयन्त्र र अन्य सबै क्षेत्रमा हामीले पहिलो चरणमा हामीले छुट्याएका छौँ। अब त्यस पछाडि स्थानीय तहहरूको खर्चको आधारमा अब पहिलो चरणमा समानुपातिक हिसाबले हामीले उपलब्ध गरायौँ। दोस्रो चरणमा स्थानीय तहले जुन स्तरमा कोरोना रोकथामको निम्ति या राहतको निम्ति जुन मात्रामा उहाँहरूले खर्च गर्नुभएको छ, स्रोतान्तर या रकमान्तर गर्नुभएको छ, त्यो रकम केन्द्रीय कोषबाट र प्रदेशको कोषबाट स्थानीय तहलाई उपलब्ध हुन्छ। स्थानीय तहलाई हामी अप्ठ्यारो पार्दैनौँ। दुध खेर गएको छैन। हामीले मैले चाहिँ अगाडि सामाजिक सञ्जालमा मैले आफूले पनि लेखेको छु र म आफै पनि के गर्व गर्छु भने खास गरेर हामीले दुग्ध वितरण केन्द्र विराटनगरलाई स्तरोन्नति गर्ने भनेर हामीले पहिलो आर्थिक वर्षकै बजेटमा चाहिँ केही कार्यक्रमहरू राखेका थियौँ। धेरै मान्छेले आशंका र संशयले पनि हेरेका थिए यो विषयलाई, तर म आफू मन्त्री हुनुभन्दा अगाडिदेखि नै किसानले उत्पादन गरेको दुधहरू सडकमा पोखिराखेको र किसानको व्यथालाई चाहिँ नजिकबाट अवलोकन गरेको हिसाबले पनि तत्काल प्रदेश सरकारले अर्को पाउडर प्लान्ट बनाउन नसक्ने सन्दर्भमा यही चाहिँ दुग्ध वितरण केन्द्रमा भएको चाहिँ पाउडर प्लान्टको चाहिँ स्तरोन्नति गर्दा चाहिँ कम्तीमा किसानहरूले चाहिँ दुध चाहिँ फाल्नु पर्दैन र कम्तीमा उत्पादनप्रति किसानहरू प्रेरित हुन्छन् भन्ने कुरालाई मध्यनजर गरेर हामीले यसको स्तरोन्नतिमा हामीले जोड दिएका थियौँ र स्तर चाहिँ हामीले रकम छुट्याएर त्यो स्तरोन्नति नै भइसकेको छ। आज हामीलाई 1 नम्बर प्रदेशको मात्रै होइन, 3 नम्बर प्रदेशसम्मको पनि दुध सङ्कलन भएर यसलाई धुलो दुधको चाहिँ उत्पादन गरिराखिएको र कतिपयलाई चाहिँ कन्भर्सन गरेर दुग्ध परिकारहरू बनाउने काम भइराखेको छ। त्यस कारणले गर्दाखेरि अहिले दुध चाहिँ सडकमा फाल्नुपर्ने या चाहिँ दुध चाहिँ पोख्नुपर्ने अवस्था छैन। एक दोस्रो कुरा चाहिँ तपाईँले भने जस्तै कतिपय बारीमा तरकारीहरू सडिएका छन् होइन, बजार लान सकिएको छैन, बजारमा तरकारीको हाहाकार छ, मूल्य वृद्धि भएको छ, यी कुराहरू सत्य हुन्। हामीले भर्खरै मात्रै प्रदेश सरकारको निर्देशक समितिको, अहिले कोरोनाको निर्देशक समितिको र अहिले प्रदेश सरकारमा चाहिँ छलफल गरेर अहिले हामीले दुई तिनवटा कुरालाई प्राथमिकता दिएका छौँ र परिपत्र पनि भएको छ। एउटा कुरा हामीले कृषिको क्षेत्रलाई चाहिँ हामीले अब अलिकति चाहिँ अन्य क्षेत्रमा लकडाउन कडा गर्दा गर्दै पनि कृषि क्षेत्रमा अलिकति खुकुलो बनाउनुपर्छ। अहिले उत्पादन भइसकेका तरकारीहरू, त्यस पछाडि चाहिँ उत्पादन भइसकेका बालीहरूलाई बजारसम्म ल्याएर बजारसम्म ल्याउन सक्ने र फेरि चाहिँ उत्पादनको निम्ति चाहिँ अन्य चाहिँ कृषिका कामहरू गर्न सकिने जस्तै चियामा पनि चाहिँ काम गर्न सकिने खालको चाहिँ हामीले वातावरण तयार गरेका छौँ। त्यस कारणले गर्दा अब उत्पादित वस्तुलाई बजारसम्म ल्याउनको निम्ति सुरक्षाकर्मीले र प्रशासनले र स्थानीय सरकारले सहयोग गर्ने खालको चाहिँ वातावरण बन्ने गरी हामीले सबैलाई परिपत्र गरेका छौँ। त्यस कारण कृषिलाई अलिकति चाहिँ कृषिको कामलाई निरन्तरता दिने हामीले सोचेका छौँ। दोस्रो कुरा चाहिँ निर्माणको कामलाई पनि हामीले चाहिँ खास गरेर प्रदेशका चाहिँ अलिकति महत्त्वपूर्ण आयोजनाहरू यसै पालि सक्नै पर्ने, बर्खा अगाडि सिद्ध्याउनै पर्ने खालका आयोजनाहरूलाई चाहिँ हामीले अगाडि बढाउन सामाजिक दूरी कायम गरेर स्वास्थ्य सचेतना अपनाएर काम गर्ने सोचिरहेका छौँ। त्यसो हुँदाखेरि चाहिँ सरकारले केवल राहत वितरण गर्नु पर्दाखेरिको चाहिँ जुन एउटा व्यवहार छ त्यो व्यवहार पनि कम हुन्छ र चाहिँ अहिले बजारमा चाहिँ जुन खास गरेर लिक्विडिटीको अर्थात् तरलताको समस्या छ त्यो तरलताको समस्या पनि चाहिँ समाधान हुन्छ, नगद प्रवाह हुन्छ र चाहिँ मजदुरहरूको हातमा पनि चाहिँ पैसा जान्छ। त्यसो भयो भने चाहिँ सरकारकै व्यवहार घट्ने भएकोले यी चिजहरूलाई चाहिँ अलिकति सरलीकृत गर्ने हामीले सोचेका छौँ। होइन, यसमा मैले भन्नुपर्ने कुरा के छ भने खास गरेर कोरोनाले पार्ने प्रभावहरू के हो भन्ने कुरा अझै पनि सबै निर्क्योल भइसकेको छैन। त्यस कारणले गर्दाखेरि हाम्रो कतिपय स्थानीय तहहरूले चाहिँ कोरोना सुरुवात हुने बित्तिकै केन्द्रले राहत सम्बन्धी निर्देशिका पठायो। त्यो निर्देशिका अनुसार चाहिँ प्रारम्भिक चरणमै राहत वितरण गरे। तर अब कोरोनाको लकडाउन अझै बढ्दै जाँदाखेरि अब मात्रै वास्तवमा राहत वितरण गर्नुपर्ने समय अहिले मात्रै आउँदैछ। त्यतिखेर चाहिँ अब कोष रित्तिसकेको अवस्था छ र अहिले उहाँहरूले चाहिँ माथिल्लो सरकारलाई गुहारी राख्नुपर्ने अवस्था आइरहेछ। त्यस कारणले गर्दाखेरि अहिले कोरोनाले चाहिँ साना र मझौला क्षेत्रको व्यवसायमा पर्ने प्रभाव के हो र यसले कति धेरैसम्म चाहिँ परसम्म लैजान्छ भन्ने कुराको चाहिँ पूर्ण आङ्कलन आइसकेको छैन। हाम्रो पनि कृषि मन्त्रालय र अन्य चाहिँ उद्योग मन्त्रालयले यो क्षेत्रमा अहिले अध्ययन सुरुवात गरिसकेको छ। हामी साना मझौला र चाहिँ यस्ता चाहिँ कृषि क्षेत्रका चाहिँ आयोजनाहरूलाई अर्थात् चाहिँ उद्योगहरूलाई कसरी संरक्षण गर्ने र कसरी यसलाई निरन्तरता दिने र त्यसको निम्ति आवश्यक राहतको प्याकेज के हुन सक्छ भन्ने बारेमा अध्ययन गर्दैछौँ। यो सबै अध्ययनको निष्कर्ष पछाडि र अन्य प्रदेशले राम्रो गर्नुभयो भने बेस्ट प्र्याक्टिसलाई हामीले सिक्ने पनि हो, फेरि त्यसलाई समेत हेरेर हामी आवश्यक राहत प्याकेज तयारी गर्छौँ र घोषणा गर्छौँ। होइन, सरकारले भनिसकेको छ सङ्गठित क्षेत्रका चाहिँ उद्योगलाई सम्बन्धित उद्योग प्रतिष्ठानले चाहिँ चैतभित्रको चाहिँ उहाँहरूलाई सेलरी उहाँहरूलाई उपलब्ध गराउनु भनेर चाहिँ सरकारले चाहिँ उहाँहरूलाई ज्याला उपलब्ध गराउनु भनेर सरकारले भनिसकेको छ, उहाँहरूले उपलब्ध गराउनुपर्छ। र त्यस पछाडि वैशाख पछाडिको चाहिँ स्थिति के हो भन्ने कुरामा सरकारले आवश्यक त्यसको राहत प्याकेज र त्यसको बारेमा चाहिँ सरकारले क्रमशः सोध्छ। र मैले निजी क्षेत्रलाई भन्ने कुरा के छ भने देश यति धेरै ठुलो सङ्कटमा छ, होइन, यति धेरै ठुलो सङ्कटमा छ र चाहिँ मानव जातिमाथि नै यति धेरै ठुलो चाहिँ मतलब एउटा अहिलेको भाइरसले हमला बोलेको छ, कोभिडले चाहिँ हमला बोलेको छ। यो बेलामा निजी क्षेत्रले जतिखेरै ब्याजको कुरा, जतिखेरै राहत प्याकेजको कुरा गरेर समय बिताउने, यो बेला उहाँहरूले धैर्यताका साथ सरकारलाई सहयोग गर्ने हो, आफ्नो उद्योग प्रतिष्ठानलाई टिकाउने हो। अहिले नाफा खोज्ने बेला, अहिले नै राहत खोज्ने र चाहिँ अहिले नै चाहिँ होइन उहाँहरूले चाहिँ सुविधा खोज्ने बेला यो होइन। त्यस कारणले गर्दा म निजी क्षेत्रलाई के भन्न चाहन्छु भने तपाईँहरूले यतिखेर दृढतापूर्वक सरकारलाई समर्थन गर्ने बेला हो, सरकारलाई सहयोग गर्ने बेला हो, मानव जातिको रक्षाको निम्ति सरकारले चालेका सबै कदमलाई यहाँहरूले चाहिँ सहयोग गर्ने बेला हो। यहाँहरूलाई परेको अप्ठ्यारो त किनभने उद्योग धन्दा कल कारखाना प्रतिष्ठान चलेन भने त सरकारको राजस्व पनि बन्द हुन्छ, त्यसलाई कसरी सञ्चालनमा ल्याउने, त्यसको निम्ति सरकारले कसरी राहत प्याकेजहरू घोषणा गर्ने भन्ने कुरा त सरकारले आगामी दिनमा गर्दै नै जान्छ। किनभने चाहिँ यो त लकडाउन सकिसकेको छैन, कोरोना चाहिँ अझै पनि चाहिँ नियन्त्रणमा आइसकेको छैन, विश्वभरि अझै पनि यसले बढ्दो रूपमै छ। त्यस कारणले गर्दा त्यसलाई हामी आगामी दिनमा सम्बोधन गर्दै जान्छौँ र अहिले चाहिँ सङ्गठित क्षेत्रका मजदुरहरूलाई पनि उहाँहरूले चाहिँ आवश्यक चाहिँ राहत र आवश्यक उहाँहरूले चाहिँ ज्याला उपलब्ध गराउनुपर्छ। प्रदेश सरकारले पनि उहाँहरूलाई गर्ने सहयोग आगामी दिनमा गर्दै जान्छ। होइन, स्वाभाविक रूपमा यो कसैले दिने कसैले लिने भन्ने कुरा भन्दा पनि संवैधानिक प्रावधान अनुसार कानुन बनाएर हस्तान्तरण गर्ने कुरा हो। ती कानुन बनाएर हस्तान्तरणको प्रक्रियाले पूर्णता नपाउँदाखेरि सङ्घीयताले नै पूर्णता पाइसकेको छैन। त्यसले स्वाभाविक रूपमा काम गर्ने कुरामा केही कठिनाइहरू चाहिँ स्वाभाविक रूपमा जन्मेका छन्, उब्जेका छन्। र अहिले यो बेला कसको अधिकार के हो र कसको अधिकार क्षेत्र कति हो भनेर खोज्ने बेला होइन। हामी सबैले चाहिँ एकताबद्ध भएर आफ्ना अगाडि देखिएका चुनौती र समस्यालाई समाधान गर्नको निम्ति दृढतापूर्वक उभिने हो। प्रदेश सरकार अहिले प्राप्त आफ्नो कार्यक्षेत्र र अगाडि देखिएका सबै खालका चुनौतीहरूलाई समाधान गर्नको निम्ति एकदमै चाहिँ दृढताका साथ एउटा कोभिड-19 को विरुद्धमा र यसको रोकथाम गर्ने, नियन्त्रण गर्ने र यसको प्रभावित चाहिँ मतलब क्षेत्रलाई चाहिँ आवश्यक राहत प्रदान गर्ने कुरामा अहिले लागिरहेको छ। ज्याला मजदुरीहरू या चाहिँ न्यून आय भएका मानिसहरू अहिले भोकै नै परिसके या चाहिँ उनीहरूले खानै पाएका छैनन् भन्ने कुरासँग म सहमत छैन। हामीले सरकारले राहत चाहिँ घोषणा गरेको छ। म उहाँहरूलाई आह्वान गर्न चाहन्छु, जसले खाना पाउनु भएको छैन, जसले राहत पाउनु भएको छैन, जोसँग चाहिँ अहिले चाहिँ खाद्यान्नको अभाव छ, तपाईँहरू स्थानीय सरकार अर्थात् वडा कार्यालयमा सम्पर्क गर्नुहोस्, तपाईँले राहत सामग्री अर्थात् चाहिँ खाद्यान्न उपलब्ध हुन्छ। र जुन जुन ठाउँमा उपलब्ध भएको छैन, उपलब्ध नभएकोमा स्थानीय जनप्रतिनिधि या स्थानीय प्रशासनसँग तपाईँहरूले सम्पर्क गर्नुहोस्, तपाईँलाई खाद्यान्न उपलब्ध हुन्छ। सरकारले कसैलाई पनि भोकै बस्ने या भोकै पर्ने अवस्था सिर्जना हुन दिँदैन। एक दोस्रो कुरा चाहिँ लकडाउन लम्बिँदै गइसकेपछि उहाँहरूको जीविकोपार्जनमा थप कठिनाइ हुँदै गएको कुरा चाहिँ सत्य हो। त्यस कारणले गर्दा यो कुरालाई समेत मध्यनजर गरेर फेरि हामी चाहिँ राहतका चाहिँ अन्य प्रभावकारी प्याकेजहरू ल्याउँछौँ। कोही पनि जनतालाई भोकै बस्नुपर्ने या चाहिँ कोही पनि जनता भोकै हुनुपर्ने र खाना नपाउनु पर्ने अवस्था हाम्रो प्रदेशमा सिर्जना हुँदैन। म पूर्ण रूपबाट यसमा विश्वस्त गराउन चाहन्छु। निश्चय पनि चाहिँ कोरोना सङ्क्रमण नेपालमा प्रवेश गरिसके पछाडि जसरी चाहिँ हामीले लकडाउनको सुरुवात गऱ्यौँ, सुरुवात गरिसके पछाडि यसको नियन्त्रणको निम्ति र रोकथामको निम्ति प्रभावकारी कदम चाहिँ तिनै तहको सरकारले सुरुवात गर्यो। म दाबीका साथ भन्छु, खास गरेर मुख्यमन्त्रीज्यूको नेतृत्वमा हामीले निर्देशक समिति निर्माण गरेर प्रदेशमा कोरोना रोकथामको निम्ति हामीले प्रभावकारी कामहरू सुरुवात गऱ्यौँ। हाम्रो स्थानीय तहहरूदेखि प्रदेश सरकारसम्ममा चाहिँ हामीले क्वारेन्टाइनहरू निर्माण गर्ने, हामीले चाहिँ जिल्ला अस्पतालदेखि लिएर कतिपय चाहिँ हामीले प्राथमिक स्वास्थ्य केन्द्रहरूमा आइसोलेसनको चाहिँ वार्डहरू निर्माण गर्ने, सबै जिल्ला अस्पतालहरूमा चाहिँ फिभर क्लिनिक अथवा ज्वरो नाप्ने क्लिनिकहरू बनाउने देखि लिएर चाहिँ हामीले प्रदेशले चाहिँ धरानमा र चाहिँ अहिले कोशी अस्पतालमा चाहिँ हामीले ल्याब निर्माण गर्नेदेखि लिएर कोशी अस्पताल मातहत राख्ने छुट्टै चाहिँ कोभिड अस्पतालै बनाउने सम्मको काम गरेका छौँ। र यत्रो ठुलो मात्रामा एकैचोटि चाहिँ हामीलाई यति ठुलो मात्रामा चाहिँ कोरोनाको सङ्क्रमण हाम्रो प्रदेशमा देखिँदा पनि हामी चाहिँ त्यति आतङ्कित या चाहिँ अहिले हामीले संयमता गुमाउनु पर्ने अवस्था छैन। अहिले पनि हाम्रो नियन्त्रणभित्रै छ। बिरामीहरूको चाहिँ सङ्क्रमितहरूको चाहिँ प्रभावकारी उपचार प्रक्रिया अगाडि बढेको छ र अन्य क्षेत्रमा पनि हामीले कतिपय ठाउँमा आरडिटीको माध्यमबाट, कतिपय ठाउँमा चाहिँ हामीले स्वाब सङ्कलन गरेर PCR गरेरै भए पनि चाहिँ हामीले परीक्षण गरेका छौँ र कोभिड चाहिँ 19 विरुद्ध चाहिँ हामीले प्रभावकारी कदम एकातिर त्यता अपनाएका छौँ भने अर्कोतिर चाहिँ हामीले सङ्घीय गृह मन्त्रालयसँग आवश्यक समन्वय गरेर चाहिँ सीमा क्षेत्र र अन्य क्षेत्रमा चाहिँ लकडाउनलाई चाहिँ प्रभावकारी बनाउनको निम्ति राम्रो सुरक्षा व्यवस्था मिलाएका छौँ। यसो हुँदाखेरि अहिले हाम्रो प्रदेशभित्र चाहिँ ठुलो सङ्ख्यामा चाहिँ कोभिड-19 सङ्क्रमित देखिएको र थप पत्ता लाग्दै गरेको चाहिँ अवस्था भए पनि यो नियन्त्रण बाहिर छैन। हामी यसलाई चाहिँ नियन्त्रण गर्न सक्छौँ र चाहिँ जनताहरूलाई चाहिँ अहिले भोक भोकै मर्नुपर्ने अवस्था छैन। हामी आवश्यक राहत वितरण गरेर चाहिँ लकडाउनलाई प्रभावकारी कार्यान्वयन गर्न सक्छौँ। यसो हुँदाखेरि चाहिँ हामी प्रदेशमा चाहिँ यो अहिलेको चाहिँ लकडाउनलाई र चाहिँ यो कोरोना नियन्त्रणमाथि चाहिँ हामीले सहज विजय हासिल गर्छौँ। यसको निम्ति सबैको धैर्यता आवश्यकता छ। सबैलाई धैर्यतापूर्वक सरकारको चाहिँ यो कदमलाई सहयोग गर्नको निम्ति म अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। ल, धन्यवाद।